चलचित्र अग्निदहन यो वर्ष बक्स अफिसमा निकै कमजोर हुने सीमित चलचित्रमध्ये एक हो। मङ्सिर 7 गते रिलिज भएको चलचित्रले दर्शकको साथ नपाउँदा व्यापार पनि राम्रो गर्न नसकेको हो। निर्देशन घनश्याम लामिछानेका अनुसार अग्निदहन 50 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको थियो। रिलिज गर्दा 30 देखि 40 लाख रुपैयाँ बजेट थप भएको थियो। करिब 90 लाख रुपैयाँमा अग्निदहन हलमा आइपुगेको थियो। यो चलचित्रले सिनेमा हलबाट करिब 6 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। करिब 90 लाख रुपैयाँमा बनेको चलचित्रमा देशभरबाट 6 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको स्रोतले बाह्रखरीलाई जानकारी दिएको छ। 6 लाख ग्रस कलेक्सन गर्दा निर्माताको हातमा करिब 2,10,000 रुपैयाँ पर्छ। 90 लाख लगानी गरेका अग्निदहनका निर्माताको हातमा 2,10,000 रुपैयाँ भन्दा माथि रकम हात परेन। अग्निदहनले काठमाडौँ उपत्यकामा देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सका आउटलेटमा जम्मा 3 सो पाएको थियो। निर्देशन लामिछानेले अग्निदहन कमर्सियल चलचित्र नभएको बताएका थिए। अग्निदहन सामाजिक कथावस्तुमा बनेको चलचित्र थियो। घनश्याम लामिछानेले निर्देशन गरेको चलचित्र अग्निदहनमा प्रकाश घिमिरे, प्रमिला तुलाचन, माओत्से गुरुङ, अनुपम भण्डारी, तुलसी छेत्री, विष्णु बास्तोला, ताराबहादुर गुरुङको अभिनय थियो। चलचित्रमा लोकमणि पौडेलको कथा, पटकथा तथा संवाद थियो।